आफ्नो बाटो लागि हाल बरु व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू।
न सम्पत्ति न मेरो जुडल भुत्रो माया जाल, न सम्पत्ति न मेरो जुडल भुत्रो माया जाल। Thank you.
होइन, हेरौँ भनेर मात्रै थोरै छ हिजो कमाइ, थोरै थोरै छ।
Oh my God.
मैले यदि म आफू गलत छु भन्दा म त्यो काम गर्दै गर्दिनँ।
वर्ड भुत्रो भन्ने वर्ड भए पनि त्यो चाहिँ एउटा कसरी लिएको छौँ भने।
नमस्ते, यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्ते,
नमस्ते, thank you,
नमस्ते, धन्यवाद हजुर।
फर्स्ट अफ अल कङ्ग्रेचुलेसन, गीत निकै राम्रो बनेको छ।
thank you so much.
Thank you so much.
धन्यवाद।
Okay, अघि भ्युज हेर्दै हुनुहुन्थ्यो, कति गयो दिदी? हेर्दै हुनुहुन्थ्यो,
1300 कति भइरहेछ के अरे हाम्रो लगभग आधी घन्टामा होइन
Half an आवरमा
कमेन्ट हेर्नु
1000 नाघे जस।
कमेडी हेरेको छु, एकदम पोजिटिभ छ टोटल्ली अहिलेसम्म।
हो र? हेरिसक्नु उहाँले नि हेर्दै भ्याइसक्नु।
मैले हेरेर आएको भर्खर होइन, जस्तो अहिलेसम्मको कमेन्टहरू एकदम पोजिटिभ छ, आशा छ सबै पोजिटिभै आउँछ।
हाम्रो प्रदीपजीले हेर्न भ्याउनु भयो कि भएन?
म चाहिँ डिस्क्रिप्सन अझै काम आदि नै बाँकी छ, त्यो अपलोड गर्दै थिएँ, राम्रोसँग हेर्नै पाएको छैन,
हेर्न पाउनु भएको छैन।
हेरेको छैन।
आफ्नो काम कस्तो लाग्यो पहिला कुरा गरौँ न कामको।
पहिलो कुरा चाहिँ काम भन्दाखेरि शब्दबाट सुरु हुन्छ। मैले लेखेको चाहिँ अलिकति युवाहरूलाई सुहाउने गरी चाहिँ लेखेको छु। अनि लेख्दाखेरि चाहिँ मैले दिमागमा म आफूलाई त्यो खालको एउटा युवा अवस्था सोचेर लेखेको छु होइन। जुन बेला चाहिँ म एकदमै खासै वाउ भन्ने रूप पनि नहोस् अनि मसँग सम्पत्ति पनि केही पनि नहोस्, अब कारणै नहोस् कि मान्छेले मलाई हेर्नुको अरू कुनै होइन स्वार्थहरू चाहिँ स्वार्थले हेर्नुपर्ने कुनै कारण नहोस्, माया बाहेक। र त्यस्तो भइसके पछाडि अनि भुत्रो माया हुन्छ त नि भन्ने टाइपले चाहिँ त्यो आफूलाई चाहिँ त्यो टाइपको एउटा अलिकति मनमौजी टाइपको अलिकति फ्री होइन, कुनै कुरामा मतलब नगर्ने त्यो खालको एउटा चाहिँ क्यारेक्टर बनाएर अनि बल्ल लेखेको छु। र भाइलाई सम्झेर भाइले गाउँदै हुनुहुन्छ र हाम्रो यो टिमको गीत चाहिँ नेक्स्ट ग्रुपले गर्ने भन्ने कुरा चाहिँ अलिक पछि तय भयो, किनभने गीत रेकर्डिङ पहिला भइसके पछाडि गीत कस्तो बन्छ अनि कसले गर्ने कसले गर्ने भन्दाखेरि हाम्रो मनमा चाहिँ the next भन्ने चाहिँ आयो। त्यसरी चाहिँ गएको कुरा।
ओके, गीत सुनिरहँदाखेरि मलाई एउटा कुरा अलिकति डाउट कस्तो लाग्यो भन्दाखेरि नराम्रो पनि लाग्यो कहाँनिर चाहिँ होइन। अब हजुरले भन्नुभयो अनुसार चाहिँ सम्पत्ति अनि रूपरङ्ग भएपछि मात्रै केटाहरूले नजर लाउने भन्ने कुराहरू आयो।
विशेष त केटाहरूलाई,
तर म के सोध्न चाहन्छु भने अब हामी जस्ताको के काम?
चाहिँ के भन्छ नि, कि मान्छे रूपको हुनु पऱ्यो कि हुपको हुनु पऱ्यो भन्छ नि त होइन। एउटा थेगो छ क्या गाउँतिर, कि रूपको हुनु पऱ्यो अरे, कि के न के गर्न सक्ने खुपी भएको हुपको हुनु पऱ्यो अरे होइन। अनि अर्को एउटा थेगो के छ भने छोरी रूपको पाउनु छोरो हुपको पाउनु भन्छ क्या। छोरो चाहिँ दम भएको हुनु रे, छोरी चाहिँ रूप भएको हुनु रे। र त्यो दुइटै कुरा नभएको चाहिँ के गर्ने त अनि भुत्रो माया जाल भने जस्तै।
यहाँ छोरा मान्छेलाई सोधिरहेको हामी बिचमा होइन, उहाँहरू के चाहनुहुन्छ, तपाईँहरू के चाहनुहुन्छ?
पहिला प्रदीपजी जाओस् न त।
पहिला गाउने गायककारलाई नै सोध्नु होइन, मलाई भन्दा पनि।
तपाईँको क्वेसनलाई उत्तर दिँदा
हजुर हजुर, मध्यनजर गर्दै
त्यही हो। अब खासमा दिदीको कन्सेप्ट
अलि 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 के भन्छ मिलाएर बोल्नु ल, हामी पनि छौँ साइडमा।
त्यही हो, खास दिदीले चाहिँ कन्सेप्टमा चाहिँ हामी धेरैचोटि कार्यक्रमहरू सँगै हिँडेको, अनि त्यही कारणले गर्दा दिदीले चाहिँ अरूलाई पनि सम्झाउनु भयो होला, अनि सँगसँगै मलाई पनि एउटा इमेजिन गरेर लेख्नु भयो होला सायद। यो भाइ मोटे छ, यो भाइको रूप पनि छैन, अनि अब पैसा पनि छैन यो भाइसँग, धन सम्पत्ति छैन भनेर सायद मलाई इमेजिन गरेर लेख्नु भयो होला होइन। त्यही भएर अब यो भाइले माया प्रेम पनि गर्न सक्दैन होला, त्यही भएर यो भाइको लागि ठिक छ भित्रै माया छ भनेर त्यसरी
होइन,
क्वेसन घुमाउनु भयो हजुरले, क्वेसन घुमाउनु भयो,
कन्सेप्ट।
गीत लेख्दा आफूलाई म्याच हुनुपर्छ भन्ने छैन, कुनै व्यक्ति विशेषलाई म्याच हुनुपर्छ भन्ने छैन।
एन्सर। हजुर हजुर,
तर गीत जब रिलिज भइसक्छ नि त्यस पछाडि चाहिँ अब मलाई म्याच भयो भन्ने धेरैजना हुन्छन् कि, अनि बल्ल त्यो गीत चाहिँ चल्छ कि। जुन गीत चाहिँ आफूलाई म्याच भयो जस्तो लाग्छ त्यो गीत मान्छेले अवश्य पनि गुनगुनाइरहेको हुन्छ होइन। त्यही भएर मनमा नै जसले जति चाहिँ भने मुखले होइन होइन म ठिक छु, मसँग यो छ ऊ छ भने पनि मनमा नै साँच्चीको हो त नि मसँग के छ र अनि कसले माया गर्छ त नि भन्ने खालको त आउला नि त होइन कुनै एउटा स्टेजमा।
आउला नि त, दिदीको एन्सरबाट नै क्वेसन निस्किन्छ। आउँछ कि आउँछ कि आउँदैन? हजुर
आउँछ मजाले आउँछ।
आउँछ। ओके, के चाहनुहुन्छ त तपाईँ? अब धन सम्पत्ति भएकै होस्, राम्रै होस्, एकदमै चिटिक्कै परेकी होस् भन्ने के हो सोचाइ? अब अलिअलि ठिक ठिकैको लागि चाहिँ के केटाहरू नमिल्ने नै हो त?
होइन, त्यस्तो होइन, सबैको लागि लाइक माथिबाट नै चुनेको हुन्छ भनेर भन्छ होइन। यो त खालि एउटा फ्रस्ट्रेसन निकाल्ने हुन्छ नि, त्यो वेमा मात्रै हामीले सोचेर बनायौँ भिडियो पनि। अनि स्पेसली मेरो लागि चाहिँ कस्तो प्रोजेक्ट थियो भने मैले गीत सुनेँ अनि त्यसपछि ए दिदी र पवनजीको चाहिँ यस्तो खालको रहेछ है कुरा, र ठिकै छ उहाँहरूको सोचलाई चाहिँ म भिडियोमा परिणत गर्छु भन्ने हिसाबले मैले काम गर्दै गएँ। एज एन पर्सनली अब एक्सपिरियन्सको कुरामा चाहिँ त्यस्तो हुँदैन होइन, सबैले आफ्नो एउटा जोडी पाइहाल्नुहुन्छ, त्यस्तो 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 चाहिँ हुँदैन, नो नै भन्छु म चाहिँ, त्यस्तो चाहिँ हुँदैन।
मलाई अघिदेखि के भन्न चाहनुहुन्छ, के भन्न खोज्नु,
होइन यस्तो हो,
मेरो भाइ सिङ्गल हो होइन, त्यो के भइरहेछ अहिले थाहा हुन्छ।
होइन त्योभन्दा नि खास अब केटी पाउने नपाउने, केटा पाउने नपाउने, अब रूप हुनेले मात्र पाउने नपाउने भन्ने कुरो हुँदै होइन।
के भन्न
तर एज अब हेर्दाखेरि होलमा हेर्दाखेरि अब
हो कि झैँ लाउँछ?
त्यो भन्दा नि हामीलाई त्यस्तो खालको जस्तै तपाईँले भन्नुभयो भने अब हामी के काम भन्नुभयो नि त होइन, त्योभन्दा नि अब जे जस्तो भने सबभन्दा आफूलाई एउटा भित्री मन सफा हुनु पऱ्यो, दुईतर्फीको होइन, दुईजनाको एउटा मन सफा हुनु पऱ्यो।
हजुर,
सँगसँगै अब अरूले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि यिनीहरूको एउटा नाइस कपाल छ यत्तिको चाहिँ फिट छ है भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ जस्तो लक्खा जवानलाई त भेटिहाल्छु नि, कस्तो चिन्ता लिनु
ओ जसरी पाएँ
होइन म अब भेट्छ भन्दा नि अहिलेसम्म खासै भेटेको छैन,
खोजीमा खोजीमा के छ?
भेट्नु भएको छैन, खोजीमा हुनुहुन्छ।
खोजीमा छु,
ओके, आँटौँला एकैछिन।
क्यामेरा पछाडि हो,
मैले
सोच्दैछु। मैले अघि नै हेरिरहेको थिएँ थाइकरवाला ठिक छ है भनिरहेको थिएँ,
साइकलबाट चाहिँ ठिक छ भनेर।
थाइकरवाला चाहिँ एकदम ठिक छ है आज।
अघिदेखि सोचिरहेको थिएँ उहाँको बारेमा। जस्तो उहाँको नाम चाहिँ पवन होइन, अब मैले जतिसम्म मलाई थाहा छ पवन भन्ने बित्तिकै हावा होइन, कतिको उहाँ चाहिँ हावा हुनुहुन्छ, तर अघिदेखि हेरे अनुसार चाहिँ एकदमै डिसिप्लिनमा, एकदमै राम्रो शान्तसँग
अब
Thank you, thank you हजुर।
उहाँ बस्दै हुनुहुन्थ्यो। तर उहाँको नाम अनुसारको अलिक अर्थ मिलेन कि भन्न पनि मिल्छ। के हजुर कतिको हुनुहुन्छ रियल लाइफमा चाहिँ हावा हुनुहुन्न?
होइन म हावा छैन, म मेरो जस्तो मलाई बाहिरी नेचरमा जस्तो देख्नुहुन्छ म एकदम भित्र पनि त्यस्तै छु। नाम चाहिँ अलिकति तपाईँले भने जस्तो थोरै नमिलेकै हो, त्यही हो। खासै त्यस्तो म एकदम हावा जस्तो त्यस्तो
फेरि यस्तो हो, हावालाई दुई तरिकाले सोच्न सकिन्छ। एउटा पवन भन्ने बित्तिकै हावा भनेर एउटा कुरा अक्सिजन पनि हो नि त, पोजिटिभ जानु पऱ्यो नि।
या त्यो पोइन्ट निकाल्नुहुन्छ
सही हो, सही हो। अक्सिजन बिना।
तर सिधा छ भाइ, सोझो छ र इमान्दार पनि। अनि अलिकति भाइमा चाहिँ के छ भने होइन मेरो भाइ पनि होइन, भाइ चाहिँ कस्तो छ भने धेरै सोच्नुहुन्छ क्या करियरको बारेमा, आफैमा राम्रो ट्यालेन्ट भएर पनि जस एकदमै हाइलाइट चाहिँ हुन नसकेको मान्छे हो।
भाइ भनेपछि फेरि तारिफ गरिहाल्नु
तर देश विदेशमा थुप्रै जतिले उहाँको प्रतिभा हेर्नु भएको छ, रुचाएर थुप्रै कार्यक्रमहरूमा बिजी हुनुहुन्छ। अस्ति युकेमा पनि हामी सँगै थियौँ, थुप्रै देश घुमिसक्नु भएको छ। तर फ्याट्टै चाहिँ एकदमै चर्चामा ओहो पवन भन्ने बित्तिकै चिन्ने खालको चाहिँ भएको थिएन। सायद अब चाहिँ हुन्छ जस्तो लाग्छ मलाई बिस्तारै।
यो गीतबाट।
अब यो गीतबाट पनि र नेक्स्ट प्रोजेक्टबाट पनि हामी सँगै गर्दै जान्छौँ। अब चाहिँ हुन्छ। अब यता त नेक्स्ट त सबैले थाहा भइरहेको होइन, सबैले चिनिरहेको, उहाँहरूको भिडियो त सबै नहेरेको मान्छे सायद यङहरूमा चाहिँ झन् कोही पनि हुनुहुन्न नहेरेको होला होइन। सबैले हेरिराख्नु भएको छ, सबैले रुचाइराख्नु पनि भएको छ। अनि झन् उहाँसँग काम गरिसके पछाडि त अब त पवन पनि नेक्स्टको ग्रुप रहेछ कि भनेर आउने कुरा भइसक्यो।
ओके दीप, तपाईँ प्रायः कन्ट्रोभर्सीमा परिराख्नुहुन्छ, यो कन्ट्रोभर्सीमा पर्दाखेरि चाहिँ प्लस पोइन्ट हुँदो रहेछ कि माइनस हुँदो रहेछ, हामी जान्न चाहन्छौँ।
यस्तो हुन्छ, दुई किसिमको कुराहरू जहाँ पनि हुन्छ, एउटा राम्रो भनेर एउटा नराम्रो भनेरको जवान जहाँ पनि हुन्छ।
हजुरलाई चाहिँ के आफूले महसुस के गर्नु भएको छ?
मैले यदि म आफू गलत छु भने त म त्यो काम गर्दै गर्दिनँ। मलाई गलत बनाइयो भने चाहिँ मलाई मतलब हुँदैन। फेरि म गलत छु या गलत म गर्दिनँ, गलत छु गलत हुन्छु भन्ने तरिकाले म काम गर्दिनँ, गलत काम गर्दिनँ। सही गर्दा गर्दा पनि मान्छेहरूले गलत देख्छन् भने उनीहरूको अधिकारको कुरा हो, उनीहरूले जे देख्छन् त्यो बोल्छन् होइन। त्यसमा चाहिँ म आफू गलत चाहिँ अहिलेसम्म गरेको छैन।
तपाईँ जुन कारणले कन्ट्रोभर्सीमा आउनुहुन्छ फेरि पनि त्यही आइरहेको छ होइन, र अझै पनि त्यही हुने हो कि भन्ने चाहिँ हामी यो गीतपछि चाहिँ फेरि त्यही सोचिरहेका थियौँ। हामी सबैजनाको धेरैजनाले क्वेसन पनि हजुरलाई गर्नुभयो, हजुरलाई के लाग्छ यो गीतबाट फेरि कन्ट्रोभर्सीमा परिएला या नपरिएला?
हजुर हजुर, एकदमै छाडा होइन। एउटा शब्द त्यही भुत्रो भन्ने शब्दबाट मात्रै मलाई अलिकति मान्छेहरूले केही भन्ने हो कि भन्ने डर हो। त्यो शब्द पनि हामी गाउँहरूको बोलीचालनमा अलिकति के अलिकति खड्किलो अलिकति भड्किलो सिचुएसनमा चाहिँ आइराख्ने शब्द हो होइन, बोल्नै नमिल्ने शब्द होइन होइन। कहीँ कतै ला यो छाडा भन्दा पनि छाडा होइन उत्ताउलो चाहिँ हो है, छाडा होइन उत्ताउलो, छाडा र उत्ताउलोमा फरक छ।
तर बोल्दाखेरि चाहिँ अलिकति छाडा त्यो टाइपको आउँछ नि त।
छाडा होइन उत्ताउलो चाहिँ हो, अलिकति रिसको बेलामा बोलिने उत्ताउलो शब्द चाहिँ हो।
कतिको ढुक्क हुनुहुन्छ यो गीतमा चाहिँ म कन्ट्रोभर्सीमा आउँदिनँ होला भन्ने?
म एकदम ढुक्क छु यसमा चाहिँ, किनकि म आफैले लेखेको गीत हो। मैले लेख्नुभन्दा अगाडि पनि धेरैचोटि सोचेको होइन। अनि लेखिसके पछाडि चाहिँ अनि मान्छेहरूले कस्तो कस्तो, अब यो त पप गीत हो नि त, मलाई सधैँ दोहोरी गीतमा दाँजेर नहेर्नुहोस् न भन्छु कि म। अनि नेपाली गीत सङ्गीत संस्कृतिलाई जोगाउने कुराहरूमा चाहिँ यस्तो गीतहरू दाँजेर नहेर्नुहोस्। यो गीतमा र लोकदोहोरी लोक संस्कृति जोगाउने गीतमा फरक छ। यो गीतहरू न्यू जेनेरेसनले तरिकाले सुन्ने, नाच्ने, बजाउने गीतहरू हो, गाइने गीतहरू हो। नयाँ तरिकाले गर्ने कामहरूमा त्यो लोक संस्कृतिसँग फुले बामरीसँग दाजेर नहेर्नुहोस् होइन। म लोकदोहोरी गायिका भएको कारणले यहाँहरूले त्यो धेरै दाजेर हेर्नुहुन्छ अनि त्यही भएर म गलत देखिन्छु होइन। तर ठ्याक्कै पप गायिकाकै रूपमा अथवा पप गीत गाएको हो प्रीति आलेले भन्ने सोच्नु भयो भने त ए गलत त ब्याटल वानमा पनि थिएन, टूमा पनि थिएन होइन। मलाई त्यस्तो लाग्छ। अरू अलिकति गलत लागेको ब्याटल वानको सिन पनि हामीले यहाँहरूको सुझाव अनुसार हटाइदिएकै थियौँ होइन। टूमा त त्यस्तो गलत अझै थिँदै थिएन केही पनि जस्तो लाग्छ मलाई।
हटाउने कुरा चाहिँ किन आउँछ? हजुरहरू आफै पनि सोच्नुहुन्छ होला होइन, नहटाइयोस् न ती कुराहरूलाई चाहिँ, तपाईँहरूले बाहिर ल्याइसकेपछि ती कुराहरू हटाउन नपरोस् न,
कतिपय कुराहरू चाहिँ के हुन्छ भने यो सिचुएसन अनुसार एकदम मागेको गीत हो यो फिट छ, यो गर्नुपर्छ भनेर हामीले गरिरहेको हुन्छौँ। अनि गरिराख्दाखेरि मान्छेहरूले चाहिँ अलिक बढी नै त्यसलाई चाहिँ अलिक बढी नै खेद खनिदिन्छ कि खेदो खनिदिन्छ। त्यो बुझ्ने पाटोबाट नगइकन यसलाई चाहिँ लतार्ने, यसलाई चाहिँ अब तान्ने, खुट्टा तान्ने भन्ने प्रवृत्ति छ क्या हाम्रोमा, हाम्रो इन्डस्ट्रीबाट। अनि त्यस पछाडि धेरै विरोधहरू गर्न थाल्यो भने चाहिँ किन धेरै चाहिँ विरोध खेपिराख्नुहोस् न त अब भनेर चाहिँ हटाउने पर्ने स्थिति चाहिँ आउन सक्छ जस्तो लाग्छ मलाई। र पछि सबै कलाकारहरूलाई एकदमै गाह्रो छ, नीति नियमहरूले पनि अलिकति गाह्रो अप्ठ्यारो बनाइरहेको छ होइन। एउटा बाउन्ड्री एउटा होइन, हामी नगरौँला, नराम्रै नगरौँला, तर तार बार लगाइदियो भने त म नजाउँला होइन, त्यो तार नागेर म नजाउँला, भित्रै बसौँला, तर तार लायो भने त हामीलाई तार लाएछ है भन्ने चाहिँ एउटा चाहिँ के भन्छ अहिले उकुस मुकुस जस्तो निसासिएको जस्तो महसुस चाहिँ अवश्य पनि हुन्छ।
के होस् योभन्दा बाहिर जानु हुँदैन है भन्ने टाइपको।
जानु हुँदैन भन्ने थाहा छ, गइँदैन भन्ने थाहा छ, तर थाहा हुँदा हुँदा पनि तार लगाइदियो भने, बार लगाइदियो भने चाहिँ निसासिन्छ अवश्य पनि। निसासिएको व्यक्तिबाट फेरि त्यो आउनु पर्ने खालको जुन फ्रिडममा आउनु पर्ने आवाजहरू नआउन सक्छ नि त, गुम्न सक्छ, धेरै कलाकारको प्रतिभाहरू गुम्न सक्छ।
तिनैजनालाई एउटा क्वेसन गर्न चाहन्छु। अब कलाकारहरू भनेको समाजको ऐना भन्छन्, हजुरहरूबाट केही कुरा हामीहरूले सिक्न पाउँछन् भन्ने पनि धेरैजनाको बुझाइ छ होइन। सो हजुरहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ हजुरहरूले गर्नुभएको कामबाट अन्यले के सिक्ने? राम्रा कुराहरू पनि छन्, कति नराम्रा कुराहरू पनि छन् होइन। सो के लाग्छ हजुरहरूलाई चाहिँ?
यस्तो छ, समाजको ऐना कलाकार भनिसके पछाडि समाजमा राम्रो पनि छ, नराम्रो पनि छ कुराहरू।
हजुर एकदमै
कलाकारले राम्रोलाई मात्रै ल्याउने कि नराम्रोलाई पनि ल्याउने
कतिले त हजुरहरूकै कुराहरूलाई फलो गरिराख्नु भएको हुन्छ।
फलो गरिराख्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले सबै कुरालाई दुई तरिकाले लिनुहोस्, एउटा नराम्रो तरिकाले लिनुहुन्छ भने त्यो नराम्रै हुन्छ, राम्रो तरिकाले लिनुहुन्छ राम्रै हुन्छ। यो राम्ररी बुझ्नुहुन्छ भने सम्पत्ति नहुने र के भन्छ अरे रूप नहुनेलाई चाहिँ के को मायाजाल हो त नि है, ठिकै हो भन्ने खालको लाग्छ होइन। अनि नराम्रो लाग्नेहरूलाई चाहिँ ए यस्तो राख्ने, यस्तो शब्द पनि राख्ने, कहाँ माया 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 पो ठुलो हो त, कहाँ रूप र सम्पत्ति ठुलो हुन्छ भनेर पनि जान सक्छ होइन। जसरी तर्क वितर्क हरेक कुरामा हुन्छ, यहाँहरूले जसरी सिक्नुहुन्छ सिक्नुहोस् त्यो कुरा चाहिँ।
हामी उता जान चाहन्छौँ,
त्यही हो, अब हाम्रो इन्टेन्सन अभियसली त्यो नराम्रो सन्देश दिने अथवा नराम्रो कुरालाई चाहिँ तपाईँहरूले सिक्नुहोस् भन्ने त हुँदै होइन होइन।
तर हजुरहरूले जे सिकाउनु भयो त्यो सिक्न त सायद सक्नुहुन्छ होला होइन।
होइन, त्यो
फेरि नेपालमा कस्तो छ भनेपछि नराम्रो कुराहरू अलि चाँडै टिपिहाल्ने तपाईँहरूले।
नेपालमा भन्दा पनि म चाहिँ के भन्छु नि, ह्युमन नेचर एउटा कस्तो खालको हुन्छ नि, त्यो हुन्छ नि लाइक कसैले त्यहाँनिर त्यहाँ चाहिँ नहेर है, त्यहाँ चाहिँ नगर है भनेको कुरालाई चाहिँ झन् त्यो एउटा मान्छेको नेचरै हो नि त, गरौँ गरौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने, त्यो खालको मान्छेको नेचरै हुन्छ। सो हामीले त्यस्तो नराम्रो यो भिडियोमा चाहिँ त्यस्तो नराम्रो भिडियो प्रेजेन्ट त्यसरी गरेको छैन होइन। वर्ड भुत्रो भन्ने वर्ड भए पनि त्यो चाहिँ एउटा कसरी लिएको छौँ भने मान्छे फ्रस्ट्रेसनमा अथवा त्यो जुन एउटा रिस पोख्ने क्रममा केही कुराहरू बोल्छ अथवा त्यो हरकतहरू गर्छ, त्यसलाई चाहिँ एउटा हामीले भुत्रो वर्डले चाहिँ एउटा डिफिनेसन मात्रै दिएको हो होइन। तर नराम्रो सेन्सले र सन्देश दिने खालको चाहिँ त्यस्तो छैन जस्तो लाग्छ। र तपाईँहरू पनि प्लिज केही पनि यस्तो कुराहरूलाई Negatively नलिदिनुहोस् होइन, बी पोजिटिभ।
Be positive.
अनि पोजिटिभ सन्देश सायद अब हामीले भन्न खोजेको चाहिँ कस्तो भने त्यो एउटा धन सम्पत्ति नभए पनि अथवा रूप रङ राम्रो नभए पनि सबैलाई एउटै नजरले एउटै रेस्पेक्ट गरेर त्यसरी हेरिदिनुहोस् भन्ने खालको एउटा त्यो सन्देश मात्र हो। त्यसमा कुनै नेगेटिभ सन्देशहरू दिन चाहेको छैन हामीले, त्यही हो।
ओके, हजुरको के छ पोइन्ट अफ भ्यू?
त्यही हो, अब सबै अब उहाँले भने जस्तै नै हो, हामीले पक्कै पनि हामीले नराम्रोको लागि नराम्रो भनेर चाहिँ गर्छु भनेर गरेको होइन। र यो काममा हामीले भिडियोबाट नि तपाईँले जस्तै गीतमा जे देख्नु भएको छ, एउटाले सुन्दाखेरि झ्याट्ट अडियो मात्र सुन्दाखेरि अलिकति छुट्टै सुनिन्छ, तर जब भिडियोले दिएको छ त्यसको बाँकी अब हुन्छ नि, भिडियो हेरिसके पछाडि यो चाहिँ त्यस्तो नराम्रो टाइपको चाहिँ मलाई लाग्दैन। अब त हजुरहरूले पनि त्यसरी हेरिदिनु होला जस्तो म चाहिँ यो अनुरोध गर्न चाहन्छु।
ओके, हजुरहरूले भन्नुभयो त्यो वर्ड चाहिँ एकदम नराम्रो होइन भनेर होइन, तर ब्यानरमा डटट गरेको भेटायौँ हामीले। त्यो पोइन्ट, त्यो वर्ड चाहिँ किन राख्न हजुरले हिम्मत गर्नु भएन?
त्यसमा चाहिँ त्यो भुत्रो भन्ने जुन वर्ड छ सबैभन्दा त्यो गीतभरिमै सबैले चाहिँ पोइन्ट गरिराखेको वर्ड त्यो चाहिँ झ्याप्पै बाहिर ननिकालौँ, त्यसलाई भित्र राखिदिउँ भनेर मात्रै।
हजुर, जे होस् दिमागमा
एकदम त्यो शब्दलाई प्रमोट नगरौँ।
जे होस् हामी डिरेक्टली प्रमोट नगरौँ भन्ने नै छ।
या दिमागमा चाहिँ नराम्रो नै हो है भन्ने चाहिँ हजुरहरूलाई लागेर नै सायद त्यो ब्यानरमा नआएको हुनसक्छ।
नराम्रो नै हो भनेर हामीले गीतमै राख्दैन थियौँ होइन।
त्यति मात्रै नभइकन मलाई चाहिँ के लाग्छ भने यो भुत्रो मायाजाल राख्दा अलिकति लामो पनि हुनुभयो होइन, मैले ठ्याक्क मायाजाल मात्रै राखिदिएँ भनेर पनि त्यो पनि गरेको हो।
होइन त्यो
फेरि एउटा अब प्रमोसनल हिसाबले हेर्ने हो भने डट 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 मायाजाल लेखेपछि एउटा क्युरियोसिटी पनि हुन्छ तपाईँहरूलाई पनि। यो सुरुमा सायद तपाईँले पनि यो डट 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 तिनवटा डटको होइन एउटा क्युरियोसिटी हुन्छ नि त।
हजुर हजुर,
सो टाइटल हाम्रो युट्युबमा पनि टाइटल त्यही नै छ। सो त्यो एउटा क्युरियोसिटी बनाउनको लागि पनि एउटा प्रमोसनल वेमा पनि सोचेर पनि हो यो।
ओके। अब भने हामी गीत सुन्छौँ। यो अघिदेखि हामी इन्टरभ्यू गरिरहँदा त्यही गीतकै बारेमा कुरा भइरहेछ, सायद लागिरह होला कुन गीत कस्तो गीत भनेर होइन, थोरै बुझाइदियो कस्तो गीत हो भनेर,
यो गीत अब सबैले अब पक्कै आशा छ यो अब मन पराउने हुन्छ होला यो गीत पक्कै पनि।
थोरै गाएर टुक्का चाहिँ सुन्नु।
यो गीत चाहिँ अलिकता यङ जेनेरेसनहरूको लागि फोकस
डेफिनेटली मन त पराइहाल्नुहुन्छ अब यहाँ।
मन पराउनु हुन्छ नै भनेर हामीले पनि एउटा राम्रै गर्ने कोसिस गरे हो होइन। ल यो एक लाइन चाहिँ म सुनाउन चाहन्छु,
ओके छनगेडी छनगेडी ए ल ल
बिचको भन्छु म।
जो देखे नि सोच्छन् खालि
सबलाई चाहिने ह्यान्डसम केटा, सबलाई चाहिने धनी, सबलाई चाहिने ह्यान्डसम केटा, सबलाई चाहिने धनी, अरे नहे पयर माया गर्ने मन हो हाम्रो पनि, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल। Thank you.
दिदी मजाले हाँस्नुभयो किन?
होइन हाँस्नु भएको छ त्यही भएर। ओके।
सबलाई त्यही
कसको हिम्मत माया लाउने हामी जस्तो सँग, कसको हिम्मत माया लाउने हामी जस्तो सँग, न त रङ्ग न त ढङ्ग अनि आफै दङ्ग, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल।
भुत्रो माया जाल।
Thank you.
Wow, दिदी घट्नु भयो कि मोटाउनु भयो? म सोध्न चाहन्छु।
अलिकति मोटाएको, थोरै मोटा छु, 3 केजी जति मोटा छु हुनुपर्ने भन्दा।
मोटाउनु भयो? जम्मा जम्मा 3 केजी मोटाउनु भएको छ।
3 केजी धेरै हो, हामी घटबड भइराख्नेहरूलाई 3 केजी एकदम धेरै हो, किनकि जोखिराख्नेहरूलाई नदी नहुने उमेर भयो नि त अब।
फिटनेसमा अलिक बढी ध्यान दिनुहुन्छ है?
उमेर अनुसार आफै पनि मोटाइन्छ नि त अब।
अलिक ध्यान उहाँले दिनुहुन्छ कि जस्तो लाग्यो मलाई, एकदम फिट।
फिटनेसमा एकदमै एकदमै दिन्छु।
मैले दिन्छु, मैले दिन्छु फिटनेसमा ध्यान।
होइन म त दिन्छु नै रेगुलरली।
म त झन्
अब एक त डान्स भन्ने बित्तिकै अब लाइक फिटनेसमै पर्छ होइन, डान्स यताउता, त्यो सँगसँगै जिम पनि लाइक
हजुर, म त त्यो डान्स गर्नेहरूले सायद जिम सिम गर्न पर्दैन कि जस्तो पनि लाग्छ मलाई त।
त्यो पनि हो। तर एज एन लाइक अब भनौँ न अब मिडियामा जे होस् फेस देखिने हिसाबले चाहिँ मलाई चाहिँ अलिकति हुन्छ नि फिट हुन नै मन लाग्छ। अनि डान्स गर्दाखेरि धेरै नै लाइक कार्डियोहरू बढी भएर भनौँ न फ्याट कम हुने त्यस्तो हुन्छ। अनि मलाई चाहिँ वेट बढाउनु पर्ने भएकोले हप्ताको 3 दिन जस्तो चाहिँ म जिम पनि जान्छु।
ए
ओके, हजुर, अब म एकदमै फिट छु भनेर भन्न सक्नु भएको छ हजुरले होइन?
देखिहाल्नु भने म फिट छ कि छैन।
अघि तपाईँ एकदमै फिट नै हुनुहुन्छ।
अनि भाइले चाहिँ आफू एकदम मोटो छु जस्तो लाग्छ कि, त्यस्तो छैन तर।
होइन, म मोटै छु। अब हुन त म ठुलो लुगा पनि लाएको छु, नियरली 80 हो
80 हो?
झन्डै झन्डै।
हो,
तर म नि जान्छु बेला बेलामा, फिजिकल चाहिँ म नि गरिरहेको हुन्छु, तर
बेला बेलामा जान्छु।
बेला बेलामा
सबै टाइम पनि हुँदैन, गर्नुपर्ने हो तर टाइम टेबल भएको बेलामा टाइम टेबल मिलाएर।
जिम बेला बेला जान्छु, जिम चाहिँ बेला बेला जान्छु।
बेला बेलामा।
केटाहरू हजुर
ओके,
बेला बेलामा जान्छु।
सधैँ त भ्याइन नआउने त्यही भएर नि त, अब टाइम टाइममा होइन।
बेला बेलामा वर्षको 2 चोटि भनौँ न।
वर्षको बेला बेलामा भने कति हो त्यो पनि जानौँ न।
म यस्तो जस्तै काठमाडौँमै भइराखेँ त्यस्तो साह्रो नि होइन, कोही बेला त म वर्षमा अब जस्तै केही समय अगाडि म
वर्षमा दुईचोटि?
कोही बेला त म वर्षमा 3 चोटि जान्छु टाइपको।
म माघमा जान्छु अनि त्यसपछि वैशाखतिर जान्छु भनौँ न, दुईचोटि।
होइन त्योभन्दा नि समग्रमा म पनि गइरहेको छु। यता फिटनेस चाहिन्छ मान्छेलाई होइन, त्यही कारणले गर्दा मैले अब त्यही माथि अब हामी सबैको अगाडि अब फेस भइराख्ने भइसके पछाडि अलिकति मेन्टेन राख्नै पर्छ आफूले पनि त्यही कुराहरू।
मिडियममा।
ओके,
तर अहिले चाहिँ नभ्याएर अलि
ठिक छ, फिट हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ हजुर चाहिँ।
त्यस्तै छ।
सो
धन्यवाद हजुर।
दिदीको
हामी दुईजना जम्दै
राम्रो होइन हाम्रो।
अनि अहिले नजाने लास्टमा।
होइन, हजुर एकदमै राम्रो हुनुहुन्छ। मैले अघिदेखि ऊ हाम्रो लाइक एकदमै भनिरहेको थिएँ मोनिकालाई चाहिँ,
कसलाई भन्नुभयो कहाँ हुनु? ए मनिकाजी, ए
उसँग हाम्रो कुरा भइरहेको थियो होइन, निकै तारिफ थियो हजुरको चाहिँ। सो मलाई भन्दा नि उहाँलाई धन्यवाद जान्छ क्रेडिट चाहिँ।
धन्यवाद धन्यवाद।
दिदी, स्टेज प्रोग्राम पनि भइरहेछ होइन, पछिल्लो समय मौसम पनि हो यो चाहिँ, सिजन भन्छन् के भन्छन् होइन, पैसा कहाँ कहाँ लुकाउनु भएको छ?
एकदमै एकदम, हजुर हजुर, एकदम एकदम। न अहिले चाहिँ ए कहाँ गयो मेरो ब्याग? मेरो ब्याग खोइ?
पैसा
साँच्चै मेरो ब्याग चाहिँ हेरिदिनु न त्यो त है।
ल ब्याग हरायो है, ब्याग हरायो। कति थियो त्यो ब्यागमा?
पैसा त्यहीँ थियो कि, पैसा त्यहीँ थियो कि। अन्त साँच्चै हेर्नु न त्यहाँ मेरो पर्स, त्यो यसरी भिर्ने ब्याग थियो त्यो।
अस्ट्रेलियाको डलर पाउन्डहरू छ त्यहाँ, धेरै छैन होला।
ब्याग हरायो है, ल ब्याग। ओके, पैसा कहाँ लुकाउनु?
अस्ट्रेलियाको छैन, अस्ट्रेलियाको त उताबाट पठाइदिएको, ब्याङ्कमा हालिदिएको।
पाउन्ड त होला नि त, अस्ति मैले राख्नु दिएको थिएँ नि हजुरले।
पाउन्ड पनि छैन, पाउन्ड पनि छैन, पाउन्ड उतैबाट हालिदिनु लगाएर आएको खातामा आइएमई गरेर।
होइन, पैसा कहाँ कहाँ राख्न भ्याउनुहुन्छ कि हजुरले?
छैन, त्यस्तो छैन नि।
यता पनि धाउनु भएको छ, उता नि धाउनु भएको छ।
म अलि धेरै के भन्छ अरे खर्चिलो पनि छु।
आयो ब्याग।
दिदीको ब्याग एकदमै गरौँ छ,
अनि आजको हिजोको कमाइ यहाँ छ क्या,
के छ त्यो ब्यागमा साँच्ची?
एकदम गरौँ छ।
हिजोको कमाइ छ यहाँ।
हेरौँ हेरौँ के छ ब्यागमा।
एउटा चाहिँ यो बेबी क्रिम, म हातहरू सुक्खा हुन्छ भनेर यो लगाइराख्नको लागि राख्छु, नेलहरू होइन। त पैसा हेरौँ है त यहाँ, यो हिजोको कमाइ चाहिँ छ यहाँ।
वा वा, आज पैसा बाँड्ने मुडमा हुनुहुन्छ।
होइन हेरौँ भनेर मात्रै, थोरै छ हिजोको कमाइ, थोरै थोरै छ।
ओ my God, please focus गरौँ यहाँ। प्रीति अलिअलि
हिजोको कमाइ चाहिँ थोरै छ अरे क्या चाहिँ।
एउटा मुठा एउटा डल्लो।
हिजो झापामा एउटा कार्यक्रम थियो, झापाको कार्यक्रमको पारिश्रमिक यहाँ थियो, त्यही भएर ब्याग सम्झिने बित्तिकै झस्केको के म चाहिँ।
ए यति धेरै पैसा रहेछ र म ब्याग किन चिच्याउनु भयो?
तपाईँ सम्झाइदिनु भयो कि ठ्याक्कै, त्यही भएर।
ओके, स्टेज प्रोग्राममा गइराख्नु भएको छ, कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो, कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा।
पहिला त हजुर अब बेली कम्मरले पुरै मग्न पारिराख्नु भएको हुन्थ्यो, अहिले ब्याटल सेटलले।
हजुर, अब अहिले चाहिँ ब्याटल प्रकाश भाइसँग हिजो प्रोग्राम थियो सँगै, भोलि चाहिँ नेपालगञ्ज छ, भोलि नेपालगञ्ज जानुपर्ने छ।
हजुर,
नेपालगञ्जबाट चाहिँ पर्सि पोखरा आइपुग्नुपर्ने छ। कसरी हुन्छ थाहा छैन, बाटो एकदमै हामीलाई गाह्रो समस्या भनेको चाहिँ त्यो कि बाटो चाहिँ मिलाउने कसरी भन्ने हुन्छ। राति राति कुदेर हुन्छ कि के गरेर हुन्छ, बाटो मिलाइरहेको छौँ। अहिले चाहिँ सिजन चलिरहेछ, निकै बिजी छु यो टाइममा चाहिँ।
राम्रै हुनुमा चाहिँ मान्छे नसुतेर पनि हो कि क्या हो जस्तो लागिरहेको छ। यति धेरै बिजी भएपछि सुत्न त पाउनुहुन्न डेफिनेटली।
नसुतेर चाहिँ यस्तो आइरहेछ अहिले मेरो फेसमा केही पनि नआउने खास।
तपाईँ पनि सुत्नुहुन्न?
म त एकदमै आरामले सुत्छु।
कसरी राम्रो हुनुभएको छ तपाईँ चाहिँ?
भाइले अनलाइनमै जिस्काइदिने, अनलाइनमा जिस्काइदिने।
ओके, होइन अघिदेखि दिदीको स्माइल राम्रो भनेर भनिरहेको थिएँ म होइन।
म दिलबाट हाँस्छु, त्यही भएर आज झन् खुसी छु होइन।
ओके,
नयाँ गीत भाइसँगको नयाँ सहकार्य, उहाँ भाइसँगको नयाँ सहकार्य, म एकदम खुसी छु।
नयाँ गीत आइरहेको छ।
अलिकति टाइम चाहिँ धेरै दिन नपाएकोमा चाहिँ दुःखी पनि छु। यो गीतको लागि अझै मिहिनेत गरिन्थ्यो हामी, अलिक धेरै टाइम दिन पाएको भए होइन। म धेरै नै बिजी भएर अलिकति
ओके, अब हामी एकदमै अन्तिम अन्तिममा छौँ र अन्त्यमा उहाँ एकदमै धेरै कम बोल्नुभयो, आखिर किन?
तपाईँले कम सोध्नुभयो क्या?
आखिर किन?
आखिर किन कम सोध्नु? म लास्टमा बस्या भएर हो कि कुनामा बस्या भएर कि यहाँ उहाँसँग डाइरेक्ट कनेक्सन भइरहेको छ जस्तो लागिरहेको छ, यता म कुनामा पऱ्या
आखिर किन भएर हो कि?
त्यस्तो त्यस्तो केही पनि होइन, उहाँ मेरो
भएर।
तपाईँको लागि विशेष सल्लाह हुँदैछ यहाँ
छेउैमा हुनुहुन्छ।
आखिर
विषयका नबोल्ने मान्छेलाई।
किन मेरो चाहिँ क्वेसन तपाईँलाई किन मलाई कम सोध्नुभएको?
होइन, म भन्दैछु उहाँ चाहिँ मेरो छेउैमा हुनुहुन्छ, त्यही भएर उहाँलाई अलिक बढी क्वेसन भयो होइन।
चाहिँ टाढाको समथिङ के हेला भने जस्तै नि,
होइन, नजिकको तीर्थ हेला भन्छन्, तर यहाँ अलिक भएन।
यहाँ चाहिँ उल्टो भएछ।
मैले हेला चाहिँ गरेको होइन, हजुर किन कम बोल्नुभयो?
कम किन सोध्नुभयो? सोध्नुहोस् न मलाई पनि, गफ गर्नुहोस् न मलाई पनि।
ओके, म सोध्न चाहन्छु हजुरलाई मात्र एउटा क्वेसन, गर्लफ्रेन्ड छ कि छैन? ओहो, आयो है, आयो।
हजुर
कतिजना छ भनेर सोध्नु।
ओके, कतिजना छ? माफ गर्नु होला मेरो क्वेसनको लागि।
गनेर भन्छु, गनेर भन्छु होइन।
अम्लामा अट्दैन होला सायद।
ओ my God, भयो बोल्दिनँ। Okay, thank you so much.
यतै ठिक छ हो क्या?
यता पनि सोधौँ न, कति हुनुहुन्छ त?
मेरो भाइ ह्यान्डसम छ गर्लफ्रेन्ड।
खै
उहाँ पनि नअट्ने हो जस्तो लाग्छ।
होइन, मात्रै तपाईँ हो, तपाईँ एउटा
ए आजबाट आज त मात्रै हो।
आजबाट। र अनेस्टली म खास अहिलेसम्म सिङ्गल हो, छैन त्यस्तो केही छैन।
ओके, यहाँ यसरी जिस्किने। ओके, रिक्वेस्ट पठाउनु त।
अहिलेसम्म, आजको दिनसम्म।
ओके,
आजबाट के हुन्छ थाहा छैन अरे।
ओके, आजबाट के हुन्छ विचार गरौँ हामी। Okay, thank you so much यस समयको लागि, निकै
Thank you,
धेरै धन्यवाद,
खुसी लाग्यो।
thank you so much.
तपाईँहरूको गीत भर्खरै मात्र हामीले हेऱ्यौँ होइन, निकै राम्रो छ तपाईँको गीत।
thank you.
ल, तपाईँको गीत एकदमै धेरै सुपर डुपर हिट होस्।
तपाईँले राम्रो भन्दै चाहिँ पुग्यो हामीलाई, thank you.
सबै मिडिया हाम्रो यहाँ कति कति एकमुष्ट हाम्रो दर्पण मिडियादेखि लिएर के के छ है यहाँ,
मैले मात्र होइन, हाम्रो सम्पूर्ण दर्शक जति पनि हुनुहुन्छ।
सिने दर्पण,
सिने दर्पण त्यहाँदेखि यता यहाँ के छ
बोधि एसडी, बोधि एसडी।
बोधि एचडी।
समथिङ के एचडी यहाँबाट देखिएन मैले।
ओके।
सो सबैजनालाई धन्यवाद, thank you so much तपाईँहरूको टाइमको लागि।
भइहाल।
तपाईँहरूको साथको लागि। अरू त के भन्नु है।
ओके, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
तपाईँको सपोर्टको सधैँ आशावादी छौँ।
र दिदी यसरी नै हाँसिराख्नु होला, यो स्माइल, यो एकदमै
Thank you.
हामी जरुर नै हामी दिदीलाई मात्रै हाँस्छ।
फिदा बनाउने स्माइल छ। Thank you so much. हजुर पनि एकदम राम्रो हाँस्दै हुनुहुन्छ। हस्, thank you so much.
मेरो त तारिफै छैन।
नमस्ते। मेरो त तारिफै छैन।
एउटा ब्याटल सुनौँ।
ओके ओइ भाइ ओइ, आफ्नो बाटो लागि हाल बरु व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू।
ओके, लास्ट
ला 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 लै बालै फरर।
उहाँलाई नि आए जस्तो छ।
ए उहाँहरूलाई नै भनेर बनाएको गीत हो नि त।
यो गीत यो त मेरो पनि फेभरेट गीत हो।
ओके, सुनौँ न त।
हामी कति बेला बेला प्रोग्राममा हामी कहिलेकाहीँ सँगै पनि गाएको थियौँ हामीले।
सँगै पनि प्रस्तुत हुन्थ्यौँ युकेमा, हामी सँगै पनि गाउँथ्यौँ।
खास चाहिँ मैले प्रकाशजीलाई एकदम सम्झन चाहेँ, उहाँले जति त गाउन सक्दिनँ, तर
ल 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 छिटो छिटो छिटो,
अब मेरो मन साह्रै डरायो, अब मेरो साह्रै मन डरायो, कालीको अगाडि करायो, सरर सरर
साह्रै मन डरायो। अनि भाइले पनि गाइदिनु अरे एउटा
नाइ नाइ।
सरर लै बारै फरर।
त्यसरी
Thank you.
Okay, thank you so